अहिले तपाईँले त यहाँ केही देख्नु भएको छैन। अहिले जमुना बोर्डरमा गएपछि कस्तो किसिमको त्यहाँ व्यवहार छ अहिले त आफै हेरेर थाहा पाइहाल्नुहुन्छ त।
कस्तो कस्तो हुन्छ अलिकति हामीलाई सचेत गराउनुहोस् त तपाईँले।
अरे तपाईँहरूको यी झै झगडाहरू गरिहाल्छन्, ब्याट्रीवाला रिक्साले जबरजस्ती तपाईँको झोलाहरू तानेर जबरजस्ती तपाईँको आफ्नो रिक्सामा हाल्छन्। अनि तपाईँले त्यहाँ बोल्यो भनेपछि तपाईँसँगै झगडा गर्न लाग्छन्।
आम्मा हो
कति मान्छेहरूको सामान चोरी भइहाल्छ, कस्तो दुःख कष्ट गरेर बिचराहरूले पैसा जोडेर यहाँ चामल किन्न आउँछन्, कस्तो रुन्छन्।
हो
हामी त डेली देख्छौँ त्यस्ता घटनाहरू।
हो हो चोरी हुन्छ होइन?
ए कतिको मोबाइल चोरी गरिदिन्छ, लाइनमा लागेको हुन्छन्, त्यहाँ चोरको इमान्दारको कुरा थाहै हुन्न। तपाईँ
साथीहरू नमस्कार, राम राम। हजुर रुपैडिया जाने हो तर बस खोज्या हो के?
रुपेडे जाने हो? बसमा कहाँ बसले लैजान्न नि त उहाँसम्म, बस त वरै रोक्छ, यो वहीँसम्म जान्छ डाइरेक्ट।
किन?
कति रुपियाँ लाग्छ यहाँबाट?
50 रुपियाँ हो भाइ भाडा, एकजनाको 50 रुपियाँ।
दुईजनाको महँगो भएन र?
20 रुपियाँ बस्न जान्छ, 20 उता लाग्छ, बसमा पनि त्यही त 50।
ए 50
मान्छेले बुझ्दैन, बसौँ दुईजना बसौँ हिँडिहाल्छ।
हुन्छ भिडियो बनाऊँ।
नेपाली 50 त हो?
अँ नेपाली 50 हो यार भाइ, बस
ल जाउँ भने भिडियो बनाउनु पाइयो। ल साथीहरू, इन्डियाको यात्रा नेपालगञ्जबाट सुरु हुन्छ। हामी यति बेला अटोमा चढिहाल्यौँ।
हामी यति बेला नेपालगञ्ज बजारमा छु।
ऊ भन्सारसम्म त त्यही गाडी जान्छ यार,
साली दाइ यार, कहाँ जान साली दाइ?
भाइ। एकजना अगाडि बसिदिन्छ मेरो भाइ, दुईजना लेडिज ल बस।
अगाडि त मिल्दैन नि।
50 रुपियाँ भाडै पर्छ बहिनी, योमा डाइरेक्ट हिँड्छ। बस भाइ, बस, हिँडिहाल्छ।
ल साथीहरू, नेपालगञ्जदेखि हामी प्रयागराज जाँदैछौँ।
अरे बस्नु के
महाकुम्भ मेलाको दर्शनको लागि, स्नान गर्नको लागि प्रयागराज जाँदैछौँ।
अरे त्यो 50 लाग्छ के बहिनी, अहिले 30 रुपियाँ भन्सारमा लैजान्छ, उता 20 रुपियाँ लाग्छ।
नेपालगञ्जदेखि रुपैडिया बोर्डरसम्म जानको लागि नेपाली 50 लाग्छ। त्यही बार्गेनिङ भइरहेछ यहाँ दिदीहरूसँग। ल आउनु आउनु, हामीले पनि 50 रुपियाँ तिरिराखौँ।
यो डाइरेक्ट जान्छ, भन्सारमा रोकिदिन्छ अहिले त्यहाँ।
भन्सारमा रोक्छ अरे क्या, आउनु।
बस्नु
कति बेरमा पुऱ्याउनुहुन्छ? 20 मिनट।
एकै कति पुग्छ, 10 मिनट।
ल साथी हो, 10 मिनटमा नेपालगञ्जदेखि रुपैडिया बोर्डरसम्म यात्रा अफिसियली बिगिन भयो र साँच्चीकै पनि रमाइलो यात्रा होस् भन्ने अपेक्षा गरिएको छ।
आऊ आऊ उता यता ल त्यो भाइ छिटो पुग्छ बाबु।
अटो पुरै प्याक छ। ल अगाडि चाहिँ ड्राइभर दाइ सहित के हो थिए।
त्यो डन्डीमा बस न, डन्डीमा उतापट्टि छ,
ल साथी हो, ठेलाम ठेल गरेर अटोले 4जनालाई राख्नु लाग्छ,
होइन चारजना हुन्छ हुन्छ हुन्छ। एक ए भगवान तोरे यही मेरो करियो।
गाह्रो भयो।
ल ल म आगे बैठा आओ भाइ, आओ।
ल ल म आगे।
ल बैठो बैठो बैठो, हाली
किन हो त?
के गरिरह यार, किन हो बस्ने र हिँड्ने गर्ने यार,
बैठो, चल्दै म यो बस के बहिनी, हे भगवान
के गर्छन्? जाउँ, अरू मान्छे भेटिन्छ, किन आत्तिनु भएको?
बस बस पाँचजना।
किन किन क्या
बस्नु न दिदी छिटो।
ए झन् ढिलो भयो बेला तपाईँहरू ढिलो गरिदिनुहुन्छ यार।
फोन गरिरहनु भएको छ क्या?
राजा वीरेन्द्रको साली। अनि कस्तो छ त कमाइ दैनिकी नेपालदेखि इन्डिया बोर्डरसम्म जाँदा?
कमाइ त अब के भन्ने हो, अब भइहाल्छ 1000-1200 रुपियाँ डेलीको।
हो, कतिको गाह्रो छ गरी खान?
अरे गाह्रो त साह्रै गाह्रो छ यहाँ, कुनै व्यवस्थापनै छैन यहाँ अटोको।
हो, रफ चलाइदिन्छन् होइन?
हेर्नु यहाँ कस्तो हिसाबले चलाउँछन् यिनीहरू, यिनी सब यिनीहरू प्रायः जसो इन्डियाबाट आउने जो मधेसीहरू हुन्छन् नि, नानपारा बाबागञ्जवालाहरू, तिनीहरूले आएर बर्बाद गरे कि यहाँ।
हजुर हजुर। ए
तिनीहरूलाई कुनै किसिमको नियम छैन, कानुन छैन, कसरी गाडी चलाउँछन्, ट्राफिक नियम के हो थाहै छैन।
हजुर, छैन छैन,
15 वर्ष 14 वर्ष 12 वर्षको बच्चाले यहाँ रिक्सा चलाउँछन् यहाँ।
चलाउँछ चलाउँछन्। अनि यहाँको यो नगरले केही हेर्दैन?
अनि नगरले के हेर्छ अब, खै अहिलेसम्म त केही हेरेकै छैन नगरले,
यहाँ नगर प्रमुख भनेपछि लाचार छन्।
लाचारै छन्। अब जनताहरूको दबावमा परिहाल्छन्। मधेसीहरूको बहुमूल्य छ यहाँ, मतलब बहुमत छ यहाँ बढी, बाहुल्यता छ क्या।
हो, बाहुल्यता छ धेरै।
कस्तो थियो र अहिले कस्तो छ?
अब त्यस कारणले गर्दा पनि अब दब्न पर्छ तिनी नेताहरूलाई पनि, के भन्ने अब।
हो, अब जुन हिसाबले हामीले यहाँ देख्छौँ नि दाइ, अब यिनी रोडहरूमा यहाँबाट जाने बेला खाली खाली ट्रकहरू जान्छन्, गाडीहरू जान्छन् होइन, उताबाट मालवाहक सामानहरू आउँछ। नेपालको हरिबिजुन त त्यहीँबाट थाहा हुन्छ होइन?
हो बिल्कुल हो।
हामी जम्मै आयातमा भर पर्दो रहेछौँ नि त।
अनि यो नेपालको सब ठप ठप यहाँ धेरै माल सामानहरू सबैभन्दा बढी आवात जावत गर्ने ठाउँ बोर्डर भनेको नै यही बोर्डर हो।
भारतले रोकिदियो भने सबै ठप्प हुने रहेछ। हो,
धेरै चोरी निकासी हुने बोर्डर पनि हुने यही हो।
चोरी निकासी भनेपछि बोर्डर एरिया अलिकति असुरक्षित पनि छ होइन? जस्तो चाहिँ
एकदमै एकदमै एकदमै। अहिले तपाईँले त यहाँ केही देख्नु भएको छैन। अहिले जमुना बोर्डरमा गएपछि कस्तो किसिमको त्यहाँ व्यवहार छ अहिले त आफै हेरेर थाहा पाइहाल्नुहुन्छ त।
कस्तो कस्तो हुन्छ अलिकति हामीलाई सचेत गराउनुहोस् त तपाईँले।
अरे तपाईँहरूको यी झै झगडाहरू गरिहाल्छन्, ब्याट्रीवाला रिक्सावाले जबरजस्ती तपाईँको झोलाहरू तानेर जबरजस्ती तपाईँको आफ्नो रिक्सामा हाल्छन्। अनि तपाईँले त्यहाँ बोल्यो भनेपछि तपाईँसँगै झगडा गर्न लाग्छन्।
आम्मा हो, उल्टेर पनि जित्ने सुल्टेर पनि जित्ने।
झगडा गर्छन्, त तेरो पछि पछि म त्यहाँदेखि आएँ, त किन मेरो रिक्सामा जान्नस्? अनि तिनीहरूसँग अब तपाईँले अलिकति झै झगडा गरे भने तुरुन्त यहाँ मन्त्रीलाई समेत फोन लगाइदिन्छन् तिनीहरूले।
आम्मा हो,
पुलिसहरूलाई त बिचरा टेर्दै टेर्दैनन्, यहाँका मुखमै गाली गरिदिन्छन् बिचरा, चुप लागिहाल्छन् पुलिसहरूको।
टेर्दैन टेर्दैन।
के गरौँ,
तपाईँले कति भयो नि यहाँ यो अटो चलाएको?
मैले अटो चलाएको त 5 वर्ष भइसक्यो अहिले,
5 वर्ष भयो अरे?
यही रोडमै चलाइरहेको छु 5 वर्षदेखि देखिरहेको छु कि यहाँको कुनै पार्किङ व्यवस्था छैन यहाँ।
होइन,
सबैभन्दा ठुलो प्रब्लम भनेको पार्किङ व्यवस्था हो।
अझ ठुलो गाडीले हेप्छ अटोलाई होइन त?
ठुलो गाडीले त अब हेप्ने त पहिलेदेखि हो, सानोले ठुलोलाई हेप्ने त हाम्रो नेपालको कानुनै छ, त्यही पहिलेदेखि चलिआएको हो, त्यो त अब ठिकै छ।
कि त भनेपछि के भन्न चाहनुहुन्छ स्थानीय सरकारले? तपाईँहरूको केही सुझाव छ अलिकति गुनासो?
गुनासो अब के हो, के हुने हो, अब हाम्रो सबैभन्दा यो अटो व्यवसायसँग यो जो छ नि, यसलाई पुरा समितिमा लिएर जाने र एकदम व्यवस्थितसँग सबैसँग नागरिकता एकदम जरुरी होस्, लाइसेन्स होस्, प्रत्येक व्यक्तिसँग चलाउने मान्छेसँग।
हजुर हजुर,
कति मान्छेहरूको सामान चोरी भइहाल्छ, कस्तो दुःख कष्ट गरेर बिचराहरूले पैसा जोडेर यहाँ चामल किन्न आउँछन्, कस्तो रुन्छन्, हामी त डेली देख्छौँ त्यस्ता घटनाहरू बिचराहरू।
हो हो हो। त्यो बोर्डरमा अलिकति बढी सामान भए पनि त्यहीँनिर फालिदिन्छ होइन?
त्यो त अब क्यारिङ गर्ने मान्छेहरूको फाल्छ, जो प्रत्येक दिन आउने जाने गर्छन्, यसलाई व्यवसाय गराछन् तिनीहरूलाई त अब गर्छ, होइन भनेपछि जो घर खर्च लिएर जाने मान्छेलाई त प्रायः जसो गर्दैन, झुट बोल्नु हुन्न, एक दुई बोरा चामल सामल ल्याउन आउन दिन्छ।
हजुर हजुर, ए हजुर,
जो प्रत्येक दिन जसले यही धन्दै गर्छ उसलाई त अब त्यसलाई त गर्छन्।
धन्दै गर्छ। ल साथी हो, दाईको गुनासो पनि सुनियो। बोर्डर साइडतिर अलिकति सजग भएर हिँड्नुपर्छ, नत्र भने अप्ठ्यारोमा परिन्छ भन्ने किसिमको मेसेज पनि दिनुभयो।
सामानमा पनि चोरी बहुत हुन्छ फेरि, ए कतिको मोबाइल चोरी गरिदिन्छ, लाइनमा लागेको हुन्छन्, त्यहाँ चोरको हो इमान्दारको कोलाई थाहै हुन्न, तपाईँ पनि लाइनमा लाग्नु आउँछ, गोजीमा सामान राख्नु आउँछ, हुलदुलमा गएर तपाईँको गोजीबाट साफ गरिदिन्छन्, मोबाइल लैजान्छन्।
चोरी हुन्छ होइन? हो।
कैयौँ घटनाहरू यस्तोहरू घटिरहेको हुन्छ।
ए यस्तरी रफले चलाइदिन्छन्।
अब हेर्नु कता हेरिरहेछ, कता काटिरहेछ, उसलाई केही मतलबै छैन।
नियम कानुन भएन कि होइन सबैलाई?
बिल्कुल हाम्रो यो मध्यपश्चिमको नेपालगञ्जमा त झनै भएन।
यो बोर्डर साइडतिर छ नि यिनी मधेसीहरूले,
प्रशासनलाई अब जनताहरूले दबाब दिन्छन्, अब प्रशासन पनि अब नेताहरूको कुरा सुन्ने नै भयो उनीहरू सब टोटल।
त्यही हो कमिसनको खेल हुँदा हो। ल साथी हो, अब करिब 1 मिनट 2 मिनटमा पुग्छ होइन दाइ बोर्डर?
अब 2 मिनट 2-2.5 मिनटमा पुगिहाल्छ।
कति नेपालगञ्जदेखि यहाँ पुग्न कति 10 मिनटको समय होइन अटोको?
यो पेट्रोल अटोमा 10-12 मिनट लाग्छ।
ए
अहिले त ट्राफिक लगायो भने जस्तो अलि टाइम बढी नै लाग्छ। पहिले अब यो ट्राफिक थिएन र त डाइरेक्ट हिँडिहाल्थ्यौँ, 10 मिनटमा पुगिहाल्थ्यौँ, अब 15 मिनट सम्झौँ।
हजुर, ए ठिक छ ठिक छ ठिक। ल साथीहरू, हामी ल अटोको यात्रा निकै नै एडभेन्चरस भइरहेछ। महाकुम्भ मेलाको स्वागत गर्न प्रस्थान गर्नको लागि, आफूलाई पवित्र पार्नको लागि हामी त्यहाँ प्रस्थान हुँदैछौँ। अटोको पहिलो एक्सपिरियन्स। अब यसपछि हामी नेपाल देश छाडेर भारतमा जाँदैछौँ। हाम्रो यात्रा सम्पूर्ण विवरणहरू तपाईँले हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ, मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला।